म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्। लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्। शिरफुले माया तिमी तिर्खा तिमी भोक मेरो, तिमी तिर्खा तिमी भोक मेरो, तिमी नै हौ सबै थोक मेरो। चोखो माया गाँसेको छु, चोखो माया गाँसेको छु, तिम्रै कारण हाँसेको छु, तिम्रै कारण बाँचेको छु। लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्। अनि कान्छी मुभीको यो मन रमाउँदै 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 गयो तिम्रै साथमा। वैकुण्ठ मुकुन्द हरे मुरारी, वैकुण्ठ मुकुन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हस्, धन्यवाद। छ महायज्ञ सञ्चालन गर्ने समस्त परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
समस्त परिवारलाई म के भन्न चाहन्छु भने यो महान काम, महायज्ञ, यो विराट महायज्ञमा पाल्नुहोस्, यहाँ आएर चाहिँ धर्म कमाउनुहोस्। यो मानव कल्याणको लागि गरिएको यो महायज्ञ हो, हैन? सङ्कटमोचन विराट ज्ञान महायज्ञ। यसमा चाहिँ सबैले आएर चाहिँ आफ्नो भनौँ न भित्रदेखि भगवानलाई सम्झिनु भएको कुरा यहाँ आएर उपस्थित हुँदा नै उहाँहरूको सबै कार्यहरू सफल हुन्छ जस्तो मलाई लाग्छ। आफ्नो आफ्नो के अरे जीवनलाई सार्थकता लिनको लागि पनि यो विराट महायज्ञमा आउनु होला भन्न चाहन्छु।
अनि यो विराट ज्ञान महायज्ञको उद्देश्य चाहिँ हाम्रो मानव सेवा फाउन्डेसनबाट बालबालिकाहरूका लागि घरहरू बनाउने उद्देश्य रहेको छ।
हजुर,
त्यो उद्देश्यप्रति चाहिँ हजुरको धारणा के छ?
एकदमै राम्रो कार्य यो। अब भनौँ न बालबालिकाको लागि अनि के अरे वृद्ध वृद्धको लागि सम्पूर्णमा चाहिँ यस्तो महान कार्य गर्नुभएको छ विजय कृष्णमूर्ति गुरु महाराजले। उहाँप्रति म धेरै नै कृतज्ञ छु, एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु कि यस्तो कार्य गर्दै जानुहोस्, हामी सधैँ सपोर्ट गरिराख्छौँ र हामीले हाम्रो तर्फबाट के कसरी गर्न सक्छौँ त्यसमा हामी उपस्थित सधैँ भइराख्नेछौँ। हजुरको जय होस्, एकदमै सफल होस्, राम्रो होस्, यही भन्न चाहन्छु।
अब अन्तिममा थोरै भजन गाइदिनु न हजुर, यो महायज्ञमा आइसकेपछि।
अब एउटा छोटो मिठो हामीसँग नेफ्टा प्राविधिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, हैन, निकै प्रिय मेरो एकदमै आदरणीय व्यक्तित्व अध्यक्षज्यू सँगै अब हामीसँगै छोटो भजन गाउँछौँ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वैकुण्ठ मुकुन्द हरे मुरारी, वैकुण्ठ मुकुन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
हस्, धन्यवाद सर।
Thank you.
अब हजुरले कलाकारिता पनि गरिराख्नु भएको छ र तपाईँले फिल्म म्युजिकहरूको गीतहरू गाइरहनु भएको छ। तपाईँले गाएमध्येको सबैभन्दा तपाईँलाई मनपर्ने गीतहरू कुन कुन छन्, कुन कुन फिल्ममा गीत गाउनुभएको थियो?
बताइदिनुहोस् न त्यो बारेमा,
मैले अब आफूले गाएको गीतमध्येमा मैले अब यो मेरो गीत भनेर कसरी अब चुज गरौँ, तर पनि अब मलाई मनपर्ने
अथवा भ्युजका आधारमा नि भन्न सकिन्छ।
अब भ्युजको आधारमा अब फिल्मका गीतहरू बढी धेरै छन् मेरो। नोभेम्बर रेनको तिमीलाई के भनौँ, पल भरमै खुशी भन्ने गीत अत्याधिक हिट गीत हो। त्यसपछि हारे हारे, त्यसपछि तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ भन्ने गीत हो। अनि तिम्रो माया पाउनलाई भन्ने गीत हो, होइन। त्यसै गरी मेरो आफ्नो एल्बमको गीतहरू पनि छ, लैजाचरी मेरो सन्देश, साँझ पख, होइन, तिम्रो माया पाउनलाई, अनि तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, अनि कान्छी मुभीको यो मन रमाउँदै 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 गयो तिम्रै साथमा लगायत धेरै छन्।
यो लैजाचरी एकचोटि छोटो टुक्का सुन्यौ न, लैजाचरी गीतको थोरै।
हजुर। लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्, लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय भर्खरै म अस्ट्रेलिया नेपाल फेस्टिभल भएको थियो, त्यसमा चाहिँ कन्सर्टमा गएको थिएँ। एक महिनाको कन्सर्ट थियो, त्यो भर्खरै सिद्ध्याएर भर्खर नेपाल आएको हो। अब यो कन्सर्ट अनि रेकर्डिङहरूमै व्यस्त छु अहिले, अब टोटल्ली म्युजिकमै।
नयाँ के आउँदैछ?
नयाँ अब चाँडै नै यो महिनाभित्र दुईवटा सङ आउँदैछ, एउटा डान्सिङ सङ अलिकति रमाइलो लोक फ्लेभरको। योभन्दा अगाडि सिरफुले माया भन्ने गीत निकालेको थिएँ युट्युबमा, मेरो आफ्नै युट्युबमा छ, युवराज चौलागाई भन्ने युट्युबमा। सिरफुले माया तिमी तिर्खा तिमी भोक मेरो, तिमी तिर्खा तिमी भोक मेरो, तिमी नै हौ सबै थोक मेरो, चोखो माया गाँसेको छु, चोखो माया गाँसेको छु, तिम्रै कारण हाँसेको छु, तिम्रै कारण बाँचेको छु।
हजुर चाहिँ अब यो महायज्ञमा आउँदै गर्दा चाहिँ हजुरलाई चाहिँ एउटा भजन पनि निकालौँ आफैले लेखेर गाउँ जस्तो चाहिँ लाग्दैन?
एकदम एकदम मैले भजन निकाल्नै लागेको छु भर्खरै, त्यसको काम पनि अघि बढेको छ। सम्भवतः यो 1-2 महिनाभित्र त्यो भजन रिलिज नै हुन्छ।
हजुर, अब हजुर जतिको युवाले त अब आउने बालबालिकाहरू जति हुन्छ नि बच्चाहरू, नयाँ जेनेरेसनको मान्छेहरूलाई पनि भजनप्रति पनि अलिकति लगावहरू दिनुपर्छ नि त।
एकदमै एकदमै नयाँ पिँढीलाई, नयाँ बालबच्चाहरूलाई हाम्रो मेन कुरो मलाई कस्तो लाग्छ भने उहाँहरूलाई हामीले आफ्नो घरबाट नै धर्मको ज्ञान सिकाउन जरुरी छ। किनकि धर्मले अनुशासन बनाउँछ। मेन कुरा मलाई लागेको कुरा चाहिँ कस्तो भने आफू अनुशासित भयौँ भने, अनेस्ट भयौँ भने भोलि छोराछोरीले दुःख पाउँदैन। जता जाँदाखेरि पनि आफ्नो कर्मअनुसारको सफलता पाउँछ, धर्मबाट त्यस्तो ज्ञान प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनकि हामीले बालबच्चालाई चाहिँ सानैदेखि धर्मप्रति लगाव लगाउनको लागि चाहिँ हामीले भजनहरू सुनाउने अनि प्राणायाम गर्न लाउने, योग गर्न लाउनेदेखि लिएर यस्ता कार्यहरू गर्न प्रेरित गर्नुपर्छ हामीले हाम्रो बालबच्चाहरूलाई। यही नै हो।